छ मजाले। यो अघि देखिएको परको यो ठुलो सेतो घर है, अनि यो पुल यस्तो छ। यो काँसमा अलिकति एक दुईवटा पोज पनि हानिदिइहालौँ न त। हेलो नमस्ते साथीहरू अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। साथीहरू, आज पनि मैले यो माछा भौडीको टेम्पो स्ट्यान्डदेखि मेरो भ्लग सुरु गरेको छु है। आजको भ्लग चाहिँ एकदमै झकास हुनेवाला छ, किनकि आज चाहिँ म यस्तो भाइरल ठाउँमा तपाईँहरूलाई लाँदैछु कि आज चाहिँ, र मेरो भिडियो पुरा हेरेर साथ दिनुहोला। र म तपाईँहरूलाई यहाँदेखि पुरै लोकेसन सहित र कति किलोमिटरमा छ त्यो ठाउँ भन्ने कुरा सम्पूर्ण जानकारी गराउँदै लानेछु। अब ढिला नगरी त्यसतर्फ लागौँ है त साथीहरू। अब म माछा भौडीदेखि सदन स्कुलतर्फ लागेँ। यो हो सदन रोड। म यो सदन रोडदेखि सिधै गएर अगाडि सदन स्कुल पुग्नेछु। यो अगाडि देखेको ठुलो लामो बिल्डिङ सदन स्कुल हो। यहाँदेखि म दाहिने साइड लाग्छु। दाहिने साइड लागेपछि म बरगाछी निस्केर सिधै तल लाङ्गाली चोक डाइरेक्ट जान्छु। यो लाङ्गाली चोक, यहाँदेखि म देब्रे साइड लाग्छु। देब्रे साइडको चाहिँ यो शहीद मार्ग हो। यो भर्खरै बनेको नयाँ रोड, एकदमै राम्रो छ रोड, एकदम मजाले सजाइएको छ। अब म यो रोडदेखि सिधै अगाडि गएपछि मामा चोक आउँछ। म मामा चोक क्रस गरेर अगाडि गइसकेँ। यो हो महादेव चोक। महादेव चोकदेखि म सिधै क्रस गरेर तल्लो देउराली हुँदै माथिल्लो पानबारी सरस्वती चोक निस्किन्छु। यो सरस्वती चोक, यहाँदेखि सिधै म अगाडि बढ्छु। अगाडि बढेपछि अलिक परदेखि म दाहिने साइड लाग्छु। दाहिने साइड ओह्रालो झरेपछि तल्लो पानबारीको मेन रोड निस्किन्छु यहाँदेखि। यो छतियन चोक। अब यहाँदेखि म देब्रे साइड लाग्छु। यो मदन भण्डारी राजमार्ग। यहाँदेखि देब्रे साइड लागेपछि म सिधै अब सुनसरी जिल्ला र मोरङ जिल्लाको बोर्डर चोकटी भन्ने ठाउँमा निस्किन्छु। यो हो चोकटी। यहाँदेखि सिधै दाहिने साइडको सिधै गयो भने चाहिँ कालापानी निस्किन्छ, आर्मी ब्यारेक। म यहाँदेखि देब्रे साइड लाग्छु। देब्रे साइड गएपछि यो हो बुढी खोलाको पुल। बुढी खोलाको पुल क्रस गरेर म अगाडि बढ्दैछु। अगाडि बढ्दै गर्दाखेरि यहाँ पनि मजाले काँस फुलेको रहेछ। यो काँस फुलेको देखेपछि मैले गाडी रोक्नै पर्ने भयो। गाडी रोकेर मैले यहाँको केही दृश्यहरू कैद गर्न थालेँ। यस्तो छ यहाँको दृश्य, एकदमै राम्रो है। माथि पहाडहरू अनि पहाडदेखि माथि निलो आकाशमा सेतो बादलहरू छन्। अनि यो पर प्लटिङ गरेकोमा झन्नै धेरै फुलेको रहेछ काँस।
यसरी काँस फुलेको छ, हरियो पत्तामा सेतो काँसको फुल यस्तो छ। र यो परको यो प्लटिङमा चाहिँ ओभरै दामी फुलेको रहेछ काँस। यस्तो दृश्य, यो दृश्य लिएपछि म फेरि यहाँबाट अगाडि बढेँ। अगाडि बढ्दाखेरि बाटोको छेउछेउ काँस फुलेको एकदमै सुन्दर देखिएको छ। पिच रोड अनि साइड साइडमा काँस फुलेको। यसरी म अगाडि बढ्दै गएँ। अगाडि बढ्दै जाँदा यो हो पिपल चोक सतीसाले पुछारको। यहाँदेखि देब्रे साइड उँभो गयो भने चाहिँ सतीसाले सिरान हुँदै दहर जान्छ। म चाहिँ डाइरेक्ट सिधै अगाडि लागेँ। म चाहिँ डाइरेक्ट डाँगी जाने बाटो तेर्सो लागेँ। यसरी यो पिङ डाँडा अनि त्यहाँदेखि बगैँचा चोक हुँदै म चाहिँ सिधै यो डाले खोला पुल आउनु आँटेँ। यो डाले खोला पुल, अब यहाँदेखि म अगाडि बढ्दैछु। त्यसपछि यो मुगु खोला पुल, यो पुल कटेपछि चाहिँ म डाँगी प्रवेश गरेँ, नत्र म यता डालेमा थिएँ। अब यो पुल कटेपछि डाँगी प्रवेश गरेँ मैले। अब म यहाँदेखि सिधै डाँगीको दाल चोक निस्किनेछु। यो हो दाल चोक। मैले यहाँ गाडी अलिक स्लो गरेँ। म यो दाल चोकदेखि पनि सिधै क्रस गरेर अगाडि बढ्दैछु। अब यो दाल चोकदेखि समथिङ 1 किलोमिटर अगाडि गएपछि अनि त्यो भाइरल रोड र पुल आउँछ। म अगाडि बढ्दैछु। म 1 किलोमिटर कुदिसकेँ। अब चाहिँ सुरु भयो यो भाइरल रोडहरू। यो रोड चाहिँ एकदमै घुमेको छ। यो खदम खोलाको साइडको भागमा चाहिँ पुरै माटोले पुरेर अनि बनाइएको पिच रोड हो यो। यो रोडलाई चाहिँ माथिबाट ड्रोन सट लियो भने चाहिँ एकदमै दामी देखिन्छ, तर अब मसँग ड्रोन छैन साथीहरू, त्यही भएर मैले यसरी नै भिडियो गर्दैछु। मेरो भिडियो हेर्दै जानुहोला। यहाँ एकदमै काँस फुलेको दृश्यहरू देख्न थाल्यौँ। माथि कालो पहाडहरू छ, त्यसपछि माथि आकाशमा सेतो र कालो बादलहरू छ है, यस्तो राम्रो छ। यो रोड चाहिँ निकै माथिसम्म जानुपर्छ। अब चाहिँ पुल आइपुग्नै लाग्यो। अब म पुलमा आइपुगिसकेँ। यो हो खदम खोलाको पुल।
साथीहरू, म चाहिँ यो भाइरल पुलमा आइपुगिसकेको छु है। काँस चाहिँ यसरी फुलेको छ है, काँस। अनि यता छ, यहाँदेखि चाहिँ दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। पुरै काँस फुलेको छ होइन, यस्तो छ। यो चाहिँ अब निकै लामो पुल छ, यसलाई चाहिँ खदम खोला भन्छ है। खदम खोलाको पानी यस्तो छ। खोलातिर त्यो जाँतो कुद्नेहरू नि छ, ट्याक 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 गर्दै थियो सब है। यस्तो छ। यो चाहिँ यहाँदेखि उँभोको दृश्य हो। माथि डाँडातिर एकदम धुम्म धाम्म छ, कालो छ होइन, कालो भइरहेछ। अनि यता काँस ढकमक्क फुलेको छ, यस्तो छ काँस है। अझ यो काँस यो पानी परेर हावाले अलिक उडाइसक्यो। यो पुल चाहिँ निकै लामो छ, 400 मिटरको पुल हो साथीहरू। यो एकदम मजाले फुलेको छ काँस। खोला यसरी बगिरहेछ। ऊ यहाँ तल किन नेपालको झन्डा राखेछ, देख्नुभयो नेपालको झन्डा। यता यस्तो छ। यो पर देखेको चाहिँ यो केराबारी हो। यो केराबारीको यो सेतो घर छ, ठुलो घर, यो सेतो घर है। यस्तो छ साथीहरू। अब म तपाईँहरूलाई अगाडि बढ्छु, यहाँदेखि बढाउँछु। यता चाहिँ धानबारी छ, एकदम हरियाली छ है। यो पुलको तलतिर मासतिर चाहिँ पुल मुनि यस्तो छ है, काँस यस्तो राम्रो फुलेको छ। यो ठाउँ चाहिँ एकदमै भाइरल भएको पुल हो यो होइन। यहाँ टिकटक बनाउनेहरू चाहिँ धेरै आउने गर्छ, तर अहिले अलिक बेला भएको छैन। भरे 3-4 बजेदेखि चाहिँ पुरै भिड हुन्छ यहाँ होइन। यस्तो छ। र यो पुल चाहिँ 400 मिटरको लम्बाइ रहेछ, खदम खोला पुल यो। यता चाहिँ केराबारी, यता चाहिँ डाँगी, डाँगी र केराबारी बिचको चाहिँ यो खोला हो। यही खोला हो, तल गएर गछिया खोला, गछिया खोला। यहाँ टिप्परहरूले चाहिँ एकदम यो बाटो हुन्छन् होइन। आमामामा टिप्पर हिँड्दा त कस्तो थर्केको, लुक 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 भएर थर्किँदो रहेछ यो पुल त, त्यो लोड गाडी कुद्दा त। यस्तो छ है, यहाँ विद्यार्थीहरू जाँदैछ। र यस्तो छ साथीहरू, मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको दृश्य चाहिँ सक्दो देखाउने कोसिस गरेको छु है। यस्तो छ, तपाईँहरू पनि आउनु होला। अब मैले लोकेसन त भनिसकेँ है। यो हो खदम खोला पुल, लम्बाइ 400 मिटर, स्पान सङ्ख्या 16 छ है। 16 स्टेपमा बनेको रहेछ। यो चाहिँ एकदम लामो पुल छ साथीहरू। यो चाहिँ धरानको माछा भौडीदेखि यहाँसम्म आउँदा चाहिँ 17 किलोमिटर रहेछ है, 17 किलोमिटर रहेछ ठ्याक्कै। अनि यता यस्तो हरियाली छ है, बाँसघारी, अनि यता काँसघारी छ यसरी। यो माथि सिरानदेखि पुछारसम्मै छ काँसघारी, पुरै काँसघारी छ। अहिले त अझ यो काँस त फुल पनि हुर्किनु पो आँटिसकेको रहेछ है। यस्तो छ साथीहरू। अहिले म अझै यो तलतिर गएर अझै राम्रो राम्रो छ काँसघारी, तपाईँहरूलाई म देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोला है साथीहरू। अब म चाहिँ यो मेरो टेम्पूमा आएको, म आज यो भिडियो बनाउनुको लागि मात्रै आएको हो साथीहरू है। तपाईँहरूले हेरेर साथ दिनु होला, किनकि यो तपाईँहरूलाई नै देखाउँ भन्ने इच्छा जागेर चाहिँ म आएको छु। आज 17 किलोमिटर यता आएर चाहिँ यो भिडियो कैद गरिरहेको छु। कृपया हेरेर लाइक कमेन्ट गरिदिनु होला है त। यो अलिक तल आएर मैले कैद गरेको दृश्य हो साथीहरू। यो यस्तो छ मजाले। यो अघि देखिएको परको यो ठुलो सेतो घर है, अनि यो पुल। ए यहाँ घोडाहरू चर्दै रहेछ यहाँ है, घोडाहरू पनि। यस्तो छ साथीहरू, यस्तो छ। यो काँसमा अलिकति एक दुईवटा पोच पनि हानिदिइहालौँ न त। ल ए ल साथीहरू, पोच पनि हाने है। म एक्लै आएको, अरू कोही छैन है। म यही भिडियो बनाउनुको लागि भनेर आएको साथीहरू, मैले पेसेन्जर लिएर आएको नि होइन। यस्तो छ, अब एकछिनमा मात्रै आउँछ यहाँ टिकटक बनाउनेहरू। भर्खर 1:40 भएछ, 3 बजेदेखि चाहिँ ओभरै यहाँ टिकटक बनाउनेहरू आउँछ, गाडी रिजर्भ गरेर पनि लिएर आउँछ है। यस्तो छ। र अब मैले तपाईँहरूलाई सबै दृश्यहरू देखाइसकेँ है। अब म यहाँदेखि फर्किने छु है त। हजुर,
धरान बरगाछी।
बरगाछी जान्छ।
कति हो? कति हो?
अब खै कति भन्नु, अब यहाँदेखि
कतिमा लानुहुन्छ? छिटो गर्नु न, ढिलो भइसक्यो हजुर।
कतिमा जानेहरू छ नानी? नानीहरू कतिमा जाने गरेको छ?
अङ्कल, यो त कहाँ छ? यस्तो गाछ धेरै कहाँ हो?
यिनीहरू हो त।
होइन, उता एउटा 200 दिन्छु, लानुहुन्छ? 200मा।
हुन्छ भन्नु नि त।
छिटो ल, अलिक चाँडो लगाइदिनु ल।
काँस फुल्ने यही हो त।
काँस फुलेको बहिनी यता हो। लु लानु।
ए सतीसाले भनेको यो पर छ एउटा। काँस त यता हुर्की पो सकेछ है। अस्ति अलि अस्ति राम्रो थियो होला।
अस्ति चाहिँ राम्रो।
यो पानी परेर अनि झन् पानीले पिटेर यो खतम भयो। साथीहरू आउँदा आउँदै पानी पर्यो। एकजना प्यासेन्जर भेटेर लिएर आएँ है 200मा। अब आजको मेरो।
भिडियो यही समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.